नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सिंहदरबारमा ओली, देउबा र प्रचण्ड सहितको छलफल जारी। पूर्व पहाडी जोड्ने तीनवटै लोकमार्ग जीर्ण जोखिमपूर्ण अवस्था। रूपन्देही 3 र मनाङ 1 मा कार्तिकको दोस्रो साता उपनिर्वाचन गर्ने तयारी। भिजिट भिसामा अनुसन्धान चलाउँदा चलाउँदै सेटिङमा उडिरहेका छन् युवा। देशको अन्तर्राष्ट्रिय छविमा पनि सङ्कट ल्याउने विषय हो भिजिट भिसा प्रकरण। राजनीतिक संरक्षण बिना अध्यागमनको यो तहको भ्रष्टाचार सम्भव छैन, सुमना श्रेष्ठ। बजेटमा सत्तारूढ दलका सांसद नै असन्तुष्ट। भिजिट भिसामा माओवादीसँग सम्झौता भइसक्यो, रासपासँग आवश्यक छैन एमाले। भिजिट भिसा प्रकरणबारे काङ्ग्रेस माओवादी नेताहरूले गर्दैछन् छलफल। सदनमा रोकिएन रासपाको गृहमन्त्रीको राजीनामाको एजेन्डा कायमै। सरकारले सदनलाई हेपेको प्रतिपक्षको दलको आरोप। सरकारले सदनलाई हेपेको प्रतिपक्षको आरोपमा यति बेला वाद विवाद। दुई तिहाईको सरकारले पनि दिएन निकास। ग्यास इन्धनमा नेपाल आत्मनिर्भर बन्ने बाटोमा, दैलेखमा ग्यासको खानी सुरु। एमआरसीपीको 92 कम्पनीलाई करोडौं बढी जरिमाना, अझै कडाई गर्ने विभागको अडान। काङ्ग्रेस एमाले बीच एक वर्ष पुरानो 7 बुँदे सहमति, ओलीको शासन भयो, काम भएन। अख्तियारको सेटलमेन्टमा न्याय ठूला माछा फसेको काण्डमा कसरी उम्किए त रामदेव र बालकृष्ण? काठमाडौँबाट बाहिरिँदा 12 स्थानमा बाढी पहिरो र सडकको अवस्थाबारे जानकारी। यी सम्पूर्ण विषयमा जानकारी। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। हेरेर सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ काङ्ग्रेस एमाले बीच एक वर्ष पुरानो 7 बुँदे सहमति, ओलीको शासन भयो, काम भएन भन्ने सन्दर्भबाट। काङ्ग्रेस एमाले बीचको गत वर्ष भएको 7 बुँदे सहमतिका कतिपय बुँदा अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैनन्। 2081 असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको करिब 3.5 वर्षका लागि 7 बुँदे सहमति भएको थियो। सोही सहमति टेकेर केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार बनेको थियो। करिब एक वर्षसम्म उक्त सहमतिका कतिपय बुँदा कार्यान्वयनको चरममै प्रवेश गरेका छैनन् भने केही बुँदा भने कार्यान्वयन भए जस्तो देखिएको छ। 7 बुँदे सहमतिको दुईवटा बुँदामा सुशासनलाई जोड दिएको छ। सहमतिको पहिलेको बुँदामा आम जनताको चाहना बमोजिम राष्ट्रहितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताको लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 2076(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनिएको थियो। सहमतिको बुँदा नम्बर 5 मा पनि सुशासनलाई जोड दिँदै भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकलाई सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन र राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधारमा न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने भनिएको थियो। यद्यपि सरकारको सुशासनमा सवाल चुकेको देखिन्छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि नै यति बेला प्रश्न उठिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै केही दिनदेखि प्रतिनिधि सभा बैठक, नाराबाजी तथा धरनाका साथ अवरोध सिर्जना गर्दै आएको छ। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार सरकार गठन भएको एक वर्षमा सुशासनको क्षेत्रमा प्रगति भएको छैन। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकारप्रति जुन खालको आशा र भरोसा थियो त्यस अनुसार केही काम अगाडि बढाए पनि सुशासनमा भने जस्तो प्रगति हुन नसकेको छ। उनले भने आम जनताले चाहे जस्तो भन्न सकेको छैन, अब कसरी लैजाने हो त? सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको एजेन्डा छ। उक्त बुँदामा भनिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ र पश्चात अभ्यासमा देखा परेका सवाल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तर्जुमाको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताइएको थियो। सोही सहमतिमा एक वर्ष पूरा हुन लाग्दा समेत संविधान संशोधनको प्रक्रिया नै अगाडि नबढेको सत्तापक्षकै नेताहरू बताउँछन्। एमाले उपाध्यक्ष पाण्डेले संविधान संशोधनको विषयमा ठोस काम नभएको बताएका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटमा यो विषयमा पनि राखिएको छ। नीति तथा कार्यक्रममा समावेश भएको विषय आगामी वर्षभरि कार्यान्वयनमा हुने भनेर बुझ्नु पर्दछ भन्ने न्युज नेपाल टिभीसँग आर्थिक वर्ष सुरु भएकै छैन। आगामी साउनमा आउने प्रक्रिया अगाडि बढाउने भन्दै यति बेला टालटुलको काम मात्र भएको देख्न सकिन्छ। सरकारको 6 बुँदे 7 बुँदे जति बुँदे काम भए तापनि र शासनमा जति जति बुँदे कामको लिस्ट लेखे पनि काम भने हुन नसकेको यति बेला छर्लङ्ग देखिएको छ। सत्तापक्षले संविधान संशोधनको मुद्दालाई प्राथमिकता दिएपछि माओवादीले संविधान निर्माणका बेला थाती राखेका नोट अफ डिसिजनलाई बिउताएको छ। संविधान संशोधन गर्ने नै भए जनताबाट प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विज्ञलाई लिएर मन्त्रीपरिषद गठन र संसदको भूमिका कानुन निर्माण मात्र सीमित हुने गरी व्यवस्था गर्नुपर्ने माओवादी केन्द्रको मत छ। वर्तमान संविधानप्रति असन्तुष्ट व्यक्त गर्दै आएका मधेसी, आदिवासी, जनजाति, मुस्लिम, दलित, थारू लगायतले पहिचानको मुद्दालाई प्राथमिकता दिएका छन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनको मुद्दालाई ध्यान दिएर मधेसवादी केही दललाई समेत समेटेर झन्डै दुई तिहाई बहुमतको सरकार बनाएका छन्। तर सरकारको गतिविधि हेर्दा संविधान संशोधनको बहुमत एकजुट हुने विश्वासिलो धार नभएको विश्लेषक चन्द्र किशोरले पनि बताएका छन्। राजनीतिक संरक्षण बिना अध्यगमनमा त्यो तहको भ्रष्टाचार सम्भव छैन। यो प्रणालीको हाम्रो नागरिकलाई बेचिरहेको छ। तिनको श्रम, सपना र भविष्यलाई विदेशी भूमिमा बन्धक बनाइएको छ। हामीले यो समस्या स्वीकार्ने गरी गहिरो तरिकाले अनुमान र अध्ययन गर्नुपर्ने हो। नेपालमा केही समय यता भिजिट भिसा शब्द चर्को ढङ्गले उठेको छ। यो विषय संसददेखि सडकसम्म, कूटनीतिज्ञदेखि सर्वसाधारणसम्मको चासोको विषय बनेको छ। दुःखको कुरा के छ भने यसलाई अझै पनि केही सानो प्रशासकीय कमजोरीका र केही कर्मचारीको भ्रष्ट आचरण वा सामान्य सरकारी लापरवाहीका रूपमा बुझ्ने प्रयास गरिरहेको छ। मैले संसदमा भन्ने भिजिट भिसा प्रकरणमा सामान्य भ्रष्टाचारको कुरा मात्र होइन, यो त राष्ट्र अन्तर्राष्ट्रिय छविसँग राम्रो सामाजिक संरचना र नागरिकको सुरक्षासँग जोडिएको गम्भीर विषय हो। खास गरी विगतमा लाहुरे संस्कार हाम्रो समाजमा सम्मानको रूपमा लिइन्थ्यो। आज त्यो झन जटिल र खतरनाक मोड पुगेको छ। विदेश जान चाहनेहरूको लहर अब भिजिट भिसा भन्ने संवैधानिक र छतछुल्ल मार्फत जान थालेको प्रश्न देख्न सकिन्छ। के हामी ध्यान दिएका छौँ? अङ्ग्रेजी बोल्न जान्ने, स्थानीय तह गरेका, 12 कक्षा पास गरेका नेपालका 15 देखि 16 हजारको जागिर गरिरहेका युवा युवतीहरू सबै भिजिट भिसामा गएर घरेलु कामदार, सेक्युरिटी गार्ड, खेतीपातीमा काम गर्ने श्रमिकको रूपान्तरणमा भइरहेका छन्। यसलाई कसैले ध्यान दिएको छ? तिनै डिग्रीका तिनी ताता घामहरूमा तिनी भिजिट भिसा हुँदै गएर काम गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा कसरी हुन्छ? राजनीति नेतृत्वबाटै सामान्यकरण हुन्छ। यता त जनताहरूले यसरी गइराख्दा र यस्तो भोगिराख्दा उता भने यो नयाँ कलम कति होइन भन्दै यस्तो मोडालिटीमा सरकार चलिरहेको छ। सरकारलाई स्वाद आएको छ। यहाँ यसरी जनताहरू बेचबिखन जस्तो कार्य हो यो भनेको भिजिट भिसा प्रकरण भन्नु नै बेचबिखन जस्तो मानिन्छ, तर यसलाई सरकारले कुनै पनि गम्भीरता रूपमा लिएको छैन। यति राजीनामा माग्दा समेत किन गृहमन्त्रीको राजीनामा ल्याउन सकिएन? रवि लामिछानेलाई अदालतले नै काठमाडौँमा हाजिर गर्न भन्दा पनि अहिलेसम्म किन हाजिर गर्न सकिएन? यस्ता सबै यी कुराहरूले गर्दा गम्भीर रूपमा जानु परेको यति बेला विशेषज्ञहरूले पनि बताउन थालिसकेका छन्। यस्तो अवस्थाबाट गुर्जिँदा नेपाल कुन तहमा जाला भन्ने कुरामा पनि यति बेला गम्भीर भएर ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। सिंहदरबारमा ओली, देउवा, प्रचण्ड सहितको छलफल जारी रहेको छ। असार 6 गते नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी बीच सिंहदरबारमा छलफल जारी छ। छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले नेताहरू छलफलमा जुटेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा छलफल गर्न तीन दलका नेता भेला भएका हुन्। ती भेलामा कस्तो खालको क्रियाकलाप आउला, कसरी सदन खुला गरिएला, राजसभाका एजेन्डाहरू पुरा हुन्छन् हुँदैनन्, यी सम्पूर्ण विषयमा पनि जानकारी दिनेछौँ। राजसभाको अडान छ। अहिलेसम्म गृहमन्त्रीले जबसम्म राजीनामा दिनुहुन्न र स्पष्टीकरण दिनुहुन्न तबसम्म संसद नखोल्ने राजसभाको अडान छ। राजसभाको अडान हुनै थालेको एक महिना लागिसक्यो, तर कसैले साथ दिएको छैन, आफ्नै ढङ्गबाट चलिरहेको छ। माओवादी केन्द्रले भने दुई बुँदे सहमति गरेर सदन खुलाउने भन्दै यति बेला मरेको बिरालो जस्तो भइरहेको छ भने उता राप्रपाले पनि जसले राजा ल्याउँछौँ भन्ने पार्टीका राप्रपा नेताहरूले पनि एक्लिँदै सरकार अवरोध गर्दै हिँडिरहेको छ। संसद अवरोध भन्दै हिँडिरहेको छ। तर रासपाले भने पल्टी कसेर जसरी हुन्छ राजीनामा चाहिन्छ भन्ने हिसाबले त्यहाँ देखिएको छ। यसैले अहिले भन्न सकिन्छ पढे लेखेको युवाहरू र बुद्धिजीवी युवाहरूमा कस्तो संस्कार रहेछ भनेर। अहिले यति बेला राजा ल्याउने भन्नेहरू टुम्रिकिरहेर हिँडेको अवस्था छ। न सरकारमा साथ दिएको छ न रासपालाई नै साथ दिएको छ, बरु उल्टै ल बहिष्कार भन्दै हिँडिरहेको छ। उता माओवादी भने सुटुक्क दुई बुँदे सहमति गरेन, उता खुलाउनको संसद खुलाउनको लागि राजी भइसकेको छ। बिना शर्त र बिना निस्वार्थ रूपमा विपक्षी दलहरू एकजुट भएर लाग्नुपर्नेमा आफ्नो अडानमा छन्। तर रासपा पनि त्यसैको बीचमा आफूलाई कमजोर नठान्न, आफूलाई आफ्नो सभापतिलाई जस्तो राजनीतिक प्रतिशोध साधे जस्तो अरूलाई नठान्न भन्दै सरकारलाई चेतावनी दिँदै यति बेला भिजिट भिसा प्रकरणमा अहिलेसम्म सम्झौतामा आएको छैन। भिजिट भिसामा सम्झौतामा माओवादी सम्झौता भइसक्यो, रासपासँग छलफलको आवश्यकता छैन भन्दै यति बेला एमाले के भन्यो त? शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बस्तौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढेको भन्दै दल र व्यक्ति पिच्छेसँग सरकारले सम्झौता गर्न नसक्ने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नु आवश्यक नरहेको बताएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्तौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अघि बढ्ने भन्दै दल र व्यक्ति पिच्छेसँग सरकारले सम्झौता गर्न नभ्याउने बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हुने प्रश्न पारेका छन्। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै सदन अघि बढिरहेको उनले बताएका छन्। त्यस्तै बस्तौलाले रासपाले उठाएका विषयलाई समाधान गर्न सरकार नै प्रतिबद्धता जनाइरहेको अवस्थामा निलो रिबन र कालो लुगा लगाएर रासपाका सांसदहरूले स्टन्ट गर्न खोजेको भन्दै जिकिर गरेका छन्। संसदीय पद्धतिलाई ग्रहण गर्न रासपा असफल देखिएको उनको भनाइ छ। उनले रासपाका सांसदहरूको कार्यशैली र स्वयं रासपालाई निलो टार्गेट गरिएको छ, किन यस्तो गरेको होला? सरकारले उनको सहमतिमा आउने भन्दा भन्दै यस्तो गरेपछि अब सरकारले पनि वास्ता नगर्ने भन्दै बस्तौलाले यस्तो जानकारी दिएका छन्। न्युज नेपाल टिभीले सोधेको थियो। संसदमा बोल्न नपाएपछि प्रधानमन्त्रीको प्रतिपक्षमा सँग भन्छन् मज्जा लायो। प्रतिनिधि सभामा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदको प्रत्येक प्रश्न उत्तर कार्यक्रमको कार्यसूची राखिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसको अवरोधका कारण उनी प्रश्नोत्तरमा सहभागी हुन पाएनन्। सभामुख देवराज घिमिरेले प्रश्नोत्तर सम्बन्धी कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी दिए। प्रश्नोत्तरको कार्यक्रममा कार्यसूचीबाट हटाएपछि ओली संसद बाहिर निस्के। त्यति बेला सञ्चारकर्मीहरूले आज संसदमा तपाईँले नै बोल्न पाउनु भएन भन्दै प्रश्न गरेका थिए। जवाफमा ओलीले हल बाहिर रहेको सञ्चारकर्मीलाई उल्टै प्रश्न गरे, मज्जा लायो। आज संसदमा प्रश्नोत्तर बाहेक 6वटा मन्त्रालयको विनियोजनमाथि छलफलको कार्यसूची थियो। त्यसमध्ये युवा तथा खेलकुद एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक प्रधान मन्त्रालय र मन्त्रालयका मन्त्री उपस्थिति नभएकाले सो समेत कार्यसूचीबाट हटाइयो। अहिले भौतिक पूर्वाधार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यक्रममाथि छलफल हुँदैछ। को आन्दोलन मत्थर भएपछि काठमाडौँको निषेधाज्ञा फिर्ता भएको छ। राजावादीहरूको आन्दोलन मत्थर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले चक्रपथभित्र र अन्य सार्वजनिक स्थानमा लगाएको निषेधाज्ञा हटाएको छ। आन्दोलनलाई लक्षित गर्दै विभिन्न सार्वजनिक स्थानमा भेला, जुलुस, धरना र प्रदर्शन गर्न लगाएको प्रतिबन्ध यतिबेला खुला भएको छ। कार्यालयले आज एक सूचना जारी गर्दै गत जेठ 18 गतेको आदेश खारेज भएको जानकारी दिएको छ। यसअघि प्रशासनले जेठ 18 गते एक आदेश जारी गर्दै काठमाडौँ जिल्लाको चक्रपथ र चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रम गर्न निषेध गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीका अनुसार सूचना गरिएको छ। मिति 2081 2 18 गतेको आदेश मार्फत निषेधाज्ञा आदेश जारी गरेकोमा हाललाई उक्त आदेश कायम नगरेको बेहोरा सूचनाद्वारा बताइएको छ।
मनसुनको प्रभाव, बाढी पहिरोको कारण अवरुद्ध कुन कुन राजमार्ग छन् त, आउनुहोस् यसबारे चर्चा गरौँ। मनसुन सक्रिय भएसँगै गरेको अविरल वर्षाको कारणले देशका विभिन्न स्थानमा पहिरो र बाढीले राजमार्गहरू अवरुद्ध गरेका छन्। पछिल्लो विवरण अनुसार 5 प्रदेशका विभिन्न जिल्लामा गरी कम्तीमा 13वटा मुख्य सडक यातायात प्रभावित भएका छन्। गृह मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार केही राजमार्ग पूर्ण रूपमा बन्द छन् भने केही एकतर्फी मात्र सञ्चालनमा छन्, जसले गर्दा यात्रुहरूले शास्ति खेप्नु परेको छ। अरनिको राजमार्ग, महेन्द्र राजमार्ग, कालीगण्डकी करिडोर राजमार्ग, राप्ती राजमार्ग र दाङ सल्यान सडक खण्ड पूर्ण रूपमा बन्द रहेका छन्। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। यात्रा गर्नु अघि सडकको अवस्थाबारे जानकारी लिन नेपाल प्रहरीले आग्रह समेत गरेको छ। बालेनको चाहना गुरागाई बैठकमा नआइदिए हुन्थ्यो। ललितपुर महानगरपालिकाको असार 10 गते बजेट ल्याउन सार्वजनिक सुनवाईदेखि सम्पूर्ण प्रक्रिया पूरा भइसकेको छ। आगामी आर्थिक वर्षको बजेट ल्याउनु अघि महानगरले विभिन्न चरणमा सरकारवालासँग सुझाव सङ्कलन, सार्वजनिक सुनवाईदेखि नीतिगत छलफलसम्म प्रक्रिया समेत पूरा गरेर बिहिबार कार्यपालिका बैठक पास गरिसकेको छ। उक्त पारित नीति तथा कार्यक्रमको मस्यौदा भोलि असार 7 गते बस्ने नगरसभाको सदस्यहरूलाई विवरण गर्ने योजना गरिएको छ। महानगरले बजेट निर्माणको प्रक्रिया करिब एक महिना अघि नै सीमा निर्धारण समितिको बैठकबाट सुरु भएको हुन्थ्यो। त्यसपछि बजेट तर्जुमा समितिले बजेटको सिलिङ निर्धारण गर्ने लगायतका आवश्यक गृहकार्य गर्न थाल्छ। बजेटलाई जनमुखी बनाउन महानगरले वडा वडामा सार्वजनिक सुनवाई आयोजना गरी नागरिकका सुझाव सङ्कलन गरेको छ। यसका साथै ललितपुर महानगरले विभिन्न सङ्घ संस्था, स्वास्थ्य तथा शिक्षा क्षेत्रका प्रतिनिधि र ललितपुर जिल्ला सबै प्रदेशका सङ्घीय सांसदहरूसँग समेत छुट्टा छुट्टै छलफल गरी सुझाव लिएको छ। तर यता देशकै ठूलो र राजधानीमा रहेको महानगरपालिका भने अहिलेसम्म बजेट निर्धारण समितिको बैठकमा समेत बस्न सकेको छैन। बजेट निर्धारण समितिको बैठक पनि दुई पटकसम्म सकिसक्यो। बिहिबार बस्ने भनिएको बैठक पनि अन्तिम समयमा आएर बस्न सकेन। समिति सदस्यका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण लामो समयदेखि कुनै पनि बैठक बस्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नु पर्दछ। तर साताको महिनामा 7 महिना भइसक्यो, काठमाडौँ महानगरपालिका अहिलेसम्म बैठक बस्न सकेको छैन। अहिले सबै स्थानीय तह आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट बनाउन व्यस्त छन्। तर काठमाडौँ महानगरपालिकाको आन्तरिक विवादमै उम्रिरहेको छ। महानगरले स्रोत अनुसार तथा बजेट सीमा निर्धारण समितिको बैठकको सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत गुरागाई हुन्। मेयर बालेन शाह बालेन र गुरागाई बीच निम्तिएको समस्याका कारण यसले बैठक बस्न सकेको छैन। सदस्य सचिव बैठक राख्न नमिल्ने सदस्यको अडानका कारण पनि बैठकको टुङ्गो लागेको छैन। मेयरले बैठक राख्न भने पनि गुरागाईले आफूलाई यसबारे थाहा नभएको प्रतिक्रिया दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीको महिनामा एकचोटि बस्नुपर्छ। तर साता एक साता महिना एक साता 6 महिना भइसक्दा पनि काठमाडौँ महानगर बैठक बस्न सकेको छैन। स्थानीय तहको असार 10 गतेसम्म नगरसभाको बजेट ल्याउनु पर्ने हुन्छ र असार मसान्तसम्म पारित गरिसक्नु पर्ने कानुनी प्रावधान छ। बजेट सीमा निर्धारण गरी सार्वजनिक सुनवाई तथा सुनवाई समेत सङ्कलन गरी कार्यपालिका र नगरसभाबाट पारित गर्नुपर्नेमा महानगर विवादितको चाङै चाङमा बसिरहेको छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवार नगर प्रमुखलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्यहरूबीच हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लिने प्रावधान छ। तर यता ललितपुर महानगरले भने असार 9 गते नीतिलाई अन्तिम रूप दिने गरी बजेटको पारित गर्ने तयारीमा भइरहेको छ। यता यता तयारी भइरहँदा उता भने आफ्नै जोडधाई मात्र छ। अब के गर्ला त काठमाडौँको महानगरपालिका देशकै ठुलो महानगरपालिकामा चिनिन्छ र सबैभन्दा धेरै बजेट जाने पालिका पनि त्यही नै हो। तर त्यहाँको भित्री आन्दोलनले गर्दा अहिलेसम्म बैठक समेत बस्न सकेको छैन।
कसले कसरी बिगार्यो नेपालको शिक्षा पुनः संरचना र परिवर्तनको बहस। विदेशी र विदेशी विश्वविद्यालय प्रवेशका लागि नेपाली विद्यार्थीहरू कडा मेहनतसहित तयारीमा जुटेका छन्, तर शिक्षाविदहरू भने देशको शिक्षा प्रणालीलाई स्वदेशमुखी बनाएर आफ्नै भाषा र आधारभूत ज्ञान बल दिनुपर्ने जोड दिइरहेका छैनन्। जुन विद्यार्थीले आफ्नै भाषा र अङ्क छुट्याउन सक्दैनन्, उनले विदेशी शैक्षिक चुनौतीसँग कसरी सामना गर्ने? यो प्रश्न नेपालमा दिगो शिक्षा सुधारको आवश्यकता पुनः जागरण गर्न जानुपर्नेछ। जुन विद्यार्थीले 87 88औं उत्तीर्ण छुट्याउन सक्दैन, उसले अमेरिका र अस्ट्रेलियामा के बुझ्ने? यो भनाई शिक्षाविदहरूको प्रणालीप्रतिको देखाइको गहिरो असन्तुष्टि र निराशाको प्रतिनिधित्व गर्दछ। दशौंदेखि चलिरहेको शिक्षा सुधारको बहसमा शिक्षाविदहरू र विद्यार्थीहरूबीच निरन्तर फरक देखिन्छ। जहाँ विद्यार्थीहरूलाई विदेशी विद्यालयमा प्रवेशका लागि स्याट, आइटिमिटी जस्ता परीक्षा दिन रात मेहनत गरेका छन्, त्यही अर्कोतर्फ शिक्षाविद भने शिक्षा प्रणालीलाई स्वदेशीमुखी बनाइदिन सरकारसँग आग्रह गरेका छैनन्। यस्तो आग्रह नगर्दा के होला त? विदेशी नक्कलीले शिक्षा प्रणालीलाई बनायो उपेक्षित। हालको शिक्षाले र शिक्षा अनुसार के देखिन्छ भने देशका सबै विद्यार्थीहरू पढ्न भन्दै विदेशिने अवस्था छ। आफूले क ख छुट्याउन नसक्ने आफ्नो कस्तो छ अवस्था। स्वदेशी विद्यार्थीहरूलाई पनि अब यही स्वदेशमै राख्ने, बरु विदेशी विद्यार्थीहरूलाई पनि स्वदेशमा ल्याउने र आर्थिक बलियो बनाउने भन्ने कुनै पनि यहाँ सरकारसँग देखिन्न। अहिले कमसेकम पनि महिनामा 1500 देखि 2000 सम्मको विद्यार्थीको बाहिर जाने लर्को लागेको छ। पढ्न भन्दै भिजिट भिसा लगायतको स्टुडेन्ट भिसामा बाहिर जाने गरेका छन्। बाहिर गएर पढ्ने भन्दा पनि त्यही विद्यार्थीको न्युमा गएर काम गर्ने उनीहरूको जोड छ, किनभने यहाँ देशमा केही पनि हुन सकेको छैन। यस्तो अवस्थामा कसरी हुन्छ त काम? अब यो काम कसरी अगाडि लैजाने भन्ने विषयमा थाहा नपाउँदा पनि यस्तो भएको यति बेला शिक्षाविद एनहरूले बताएका छन्। तर प्रधानमन्त्री, मन्त्रीहरू र मन्त्री परिषदहरू नेपाल सरकारको सन्दर्भमा जोसुकै भए पनि यहाँ काम भने हुन सकेको अवस्था छैन। यो गतिविधिले गर्दा नेपालको अवस्था झन् पछि झन् खस्किँदो र बिग्रँदो रूपमा गएको छ। अब यसलाई सुधार्ने र सुधारमुखी कसले बनाउने भन्ने विषयमा पनि यति बेला आफ्नै अडान छन्। एमालेको आफ्नै अडान छ, माओवादीको आफ्नै छ, काङ्ग्रेसको आफ्नै छ, राजसपाको आफ्नै छ। देशको विकास कसले गर्ने त?